नेप्से अपडेटमा आज हामी तपाईँले भनेका स्टकहरू एनालाइसिस पनि गर्छौँ। नेप्से विकली क्लोज भएको छ त्यो पनि हेर्छौँ है। र साथीहरू आज मैले तपाईँलाई एक दुईवटामा होल्डिङ पनि देखाउँछु ल है, किनभने तपाईँहरू मैले धेरैचोटि भनिसकेँ त्यही कुरा रिपिट गर्नु परिरहेछ है। तपाईँले राम्रोसँग सुन्नुहुन्न कि क्या हो है, कि मैले भन्न सकिनँ कि क्या हो, त्यही पनि तपाईँलाई एक दुईवटा कुरा भनिहालौँ है त। अहिले हामी कस्तो छ भने नि, यो एना कुलिङको किताब हो है, र यो चाहिँ मलाई थाहा थिएन नेपालमा 7000 पर्दछ, यो किताबलाई 7000 पर्छ। एकजना साथीले चाहिँ मलाई भन्नुभएको नेपालमा 7000 पर्छ यो किताबलाई, र जोन जे मर्फीको किताब चाहिँ 4700 पर्छ। त्यो चाहिँ मैले नै मसँग बुक पनि छ क्या, भोट आइडीमा किनेको, विद्यार्थी पुस्तक पसलमा किनेको मैले 4700मा, यो मलाई थाहा छ यो चाहिँ। तर यो किताब चाहिँ मैले एना कुलिङको किताब चाहिँ हेरेको छुइनँ मैले, 7000 भनेको रहेछ है। र तपाईँले पढ्नुपर्ने किताब यही दुईवटा हो, जोन जे मर्फी र एना कुलिङ। I strongly recommend है तपाईँ ट्रेडिङ गर्ने भए। र यो स्पेसली यो आज मैले देखाएको यो किताब छ, यो चाहिँ एना कुलिङको किताब हो। एक्चुअली यसले नेपालकै सिनारीमा लेखे जस्तो लाग्छ। जब तपाईँ पढ्नुहुन्छ नि है, जब हेर्नु के हुन्छ नि, हामी यो एकुमुलेसन फेजमा नि प्रायः जहिले नेगेटिभ न्युज आउँछ यहाँ है। यो स्मार्ट मनीले आफै सर्कुलेट गराउँछ नेगेटिभ न्युजहरू, आफै सर्कुलेट गराउँछ। घरि क्यापिटल गेन ट्याक्स बढायो भन्छ, घरि होइन के के भन्छ, समाचार आइरहन्छ क्या, ताकि उनीहरूले चाहिँ सस्तोमा सेयरहरू उठाउन पाओस् क्या है, ताकि उनीहरूले सस्तोमा सेयरहरू उठाउँछ होइन। अनि यहाँ चाहिँ यो किताबमा चाहिँ यो बाइङ क्लाइमेक्स भनेर छ नि, यहाँ त बाइङ क्लाइमेक्स कस्तो हुन्छ त, बाइङ क्लाइमेक्स भनेर देखा एकदम क्लियरली भनेको छ, क्लियरली एक्सप्लेन गरेको छ। र यसले टेस्टिङ, यहाँ टेस्ट हुन्छ, जब स्मार्ट मनीले माथि लग्न खोज्छ नि, जब माथि पम्प गर्न खोज्छ नि, तब उसले मार्केटलाई टेस्ट गर्छ अरे। त्यो टेस्टमा पास भयो भने मात्र अनि उसले पम्प गरेर यसरी माथि लग्छ हो। अनि यो माथि गएपछि चाहिँ यहाँ जब हामी आउँछौँ नि डिस्ट्रिब्युसनमा, जब डिस्ट्रिब्युसन आउँछ नि त्यतिखेर जतिखेर सबै पोजिटिभ न्युज आउँछ जतिखेर पनि, किन त्यो पनि स्मार्ट मनीले नै गरेको, स्मार्ट मनीले नै पोजिटिभ न्युजहरू फैलाइन्छ। जस्तै कुनै सेयरको, जस्तै एनआरआइसीको तपाईँलाई म देखाउँछु, एनआरआइसीको एक्जाम्पल सहित देखाउँछु है त। अहिले एनआरआइसीमा देखाउँछु। यहाँ माथि गएपछि जस्तै एनआरआइसी के छ भने राइट सेयर आउने भयो भनेर फैलाइन्छ होइन। अब के हुन्छ, अब एनआरआइसीको यो जोसँग होल्डर छ उसँग 30-40 लाख होल्डिङ छ, अनि उसले त्यो फाल्नु पऱ्यो। यसको लागि के चाहिन्छ, लिक्विडिटी चाहिन्छ, मान्छेहरू चाहिन्छ, रिटेलरहरू चाहिन्छ। रिटेलरहरू कहाँ आउँछ, जब यस्तो पोजिटिभ न्युज हुन्छ नि, जब पोजिटिभ न्युजहरू आउँछ हो यस्तो डिस्ट्रिब्युसन आउँछन्, अनि सबै त्यो उसले स्मार्ट मनीले सबै सेल दिन्छ र अनि ऊ सटक्क निक्लिन्छ, अनि मार्केट पनि स्वात्त गर्छ, अनि यहाँ फसेको फसेको गर्छ रिटेलरहरू हो। यो किताबमा यति राम्रोसँग एक्सप्लेन गरेको छ, त्यसैले मैले तपाईँलाई दुईवटा किताब किन्नुपर्छ, पढ्नुपर्छ भनेको है त। र तपाईँलाई म उदाहरण दिन्छु एनआरआइसीको है त। म तपाईँलाई आज खालि होल्डिङमा देखाइरहेको छु, आज होल्डिङ पनि देखाउँछु। र मैले एनआरआइसी देखाउनुको कारण के भने नि, एकजना साथी हुनुहुन्छ ग्रुपमा, उहाँ एकदम आत्तिनु भयो क्या, उहाँसँग त्यो थियो होइन, उहाँ चाहिँ आत्तिनु भयो र उहाँको लागि चाहिँ मैले यो प्रिपेयर गरेको थिएँ होइन, जुन तपाईँहरूलाई म देखाउँदैछु। उहाँ धेरै आत्तिनु भयो है। र तपाईँहरूलाई स्टकको बारेमा चाहिन्छ, हेल्प चाहिन्छ भने स्टकको बारेमा अथवा कुनै हेल्प चाहिन्छ भने तपाईँले ग्रुपमा आउन सक्नुहुन्छ। ल हेर्नु, यो एकजना एनआरएसीसँग 30 लाख किता छ, हेर्नु 30 लाख किता छ नि। अब उसले नि अहिले होल्ड इन सेलिङ दिन सक्दैन, यहाँ हामी यो फेजमा छौँ, ऊ एकुमुलेसन फेजमा छ, उसले सेयरहरू उठाइरहेछ होइन, उसले दिँदैन यहाँ उनीहरूले यहाँ सेलिङ दिँदैन, यहाँ दियो भने उसलाई प्रफिटै के भयो त, उसले पम्प गरेर माथि लगेपछि यहाँ आउँछ नि, जब यहाँ गएपछि अनि पोजिटिभ न्युज आउँछ, पोजिटिभ न्युजहरू आउँछ, जस्तै एनआरआइसीले राइट सेयर दिने भयो भनेर आउँछ, त्यो उसले नै गराएको, स्मार्ट मनीले नै गराएको, कसरी गराउँछ भने यहाँ सबै कुरा एक्सप्लेन गरेको छ। तपाईँ यो पढेपछि, तपाईँ जब पढ्नुहुन्छ नि, जब मैले पढेँ नि ठ्याक्क त्यही कुरा नेपालमा हुन्छ क्या, त्यस्तै त्यस्तै कुरा नेपालमा सिनारीमा भइरहेछ है। सो त्यो पढ्नुपर्छ। अनि यहाँ आएपछि हेर्नु, अब तपाईँलाई एउटा कुरा देखाउँ, मैले भने नि यहाँ हेर्नु होल्डिङ, यसको कति छ होल्डिङ, ल हेर्नु 6को होल्डिङ छ होइन, 30 लाख कति छ, 30 लाख किता छ। अब यो हप्ता यसले के गर्यो त, 6ले यो हप्तामा यसले सेल गर्यो कि के गर्यो 6ले, ल हेर्नु 6ले किनिरहेछ, 6सँग होल्डिङ छ, 6ले किनिरहेछ। अब तपाईँहरू आत्तिनुपर्छ त भन्नु त, उसले किनिरहेछ भने चाहिँ अवश्य पनि उसले घटाउनलाई त किनेको होइन नि, तपाईँ कमन सेन्स त लाउनुहुन्छ होला नि, कमन सेन्स लाउनु पर्दैन। जहिले पनि एउटा कुरा याद गर्नु, चाहे यो एनआरआइसी होस्, चाहे कुनै पनि तपाईँको स्टक होस्, त्यहाँ अपरेटर छ कि छैन चेक गर्नुहोस् पहिला हो, र त्यसपछि 1 इयरको होल्डिङ हेर्नुहोस् हो सेकेन्ड। त्यसपछि यसले जस्तै आज अथवा एक हप्तामा यसले किनिरहेछ कि बेचिरहेछ त्यो पत्ता लगाउनु, एक हप्तामा यसले किनिरहेछ कि बेचिरहेछ, के गरी यसले किनिरहेछ भने त अवश्य पनि प्राइस बढाउनलाई किनेको हो नि, घटाउन त किनेको होइन। सो कमन सेन्स हो, हामीले कमन सेन्स लाउने। ल हेर्नु त आज पनि 6 होइन, 6ले किनेको छ, ओभियसली यसले किन्नु भनेको के हो, पैसालाई बढाउने त हो नि, सेयरको भाउ बढाउने हो है त। सो तपाईँहरू आत्तिनु पर्दैन, तपाईँले आफै कमन सेन्स लाउने, एनालाइसिस गर्ने। ओके, यो भयो। र तपाईँलाई आज म अब आज नेप्से क्लोज भएको छ, सट्ट भनिहाल्छु नेप्सेमा है हामी कहाँ छौँ, के गर्दैछौँ। अहिले हामी आज विकली मात्र गरेर हेर्छौँ, डे हेर्दैनौँ है, किनभने क्लोज भएको छ। र एक दुईवटा उदाहरण पनि दिन्छु म तपाईँले भनेको स्टकहरू। जस्तै हेर्नुभयो भने यहाँ हेर्नुभयो भने यो मैले पहिले पनि भनेको थिएँ, त्यही प्याटर्न फलो गरिरहेको छ। यहाँ हेर्नु, यो चाहिँ पेनेन्ट भन्छ, जोन जे मर्फी किताब हेर्नुपर्छ तपाईँले यसको लागि बेस्ट हो, जोन जे मर्फी किताब बेस्ट हो है त। अहिले हामी यहाँ छौँ, हेर्नुहोस् हो, पेनेन्ट प्याटर्नमा छौँ। अब हेर्नु के हुन्छ भने नि, तपाईँलाई म एउटा उदाहरण पनि देखाउँछु। जस्तै अहिले म एउटा उदाहरण देखाउँछु, यहाँ कहाँ छ उदाहरण भने नि म देखाउँछु तपाईँलाई, मैले यहाँ राखिरहेको छु, यो युपिसिएलमा देखाउँछु उदाहरण ल, युपिसिएलमा। र अब हेर्नु, अब के हुन्छ भने नि, यसको चाहिँ यो पेनेन्ट प्याटर्न भन्छ यसलाई है। अब पेनेन्टमा चाहिँ के हुन्छ भने, पेनेन्टको चाहिँ के गरी यो अब जस्तै हामी हेर्नु, जब हामी भित्र छिर्छौँ है, जब हामी यसरी माथि जान्छौँ के हुन्छ, भोल्युम बढ्छ। जहिले भोल्युमलाई तपाईँले हेर्नुहोस्, कुनै पनि किताबमा, मैले हिजो पनि दुई तिनवटा किताब हेरेको थिएँ, नयाँ किताब, त्यसमा भोल्युम जस्तै प्याटर्न छ भन्नुभयो, यस्तो प्याटर्न छ तर भोल्युमलाई उल्लेख गरेको छैन। भोल्युम is must, भोल्युमले प्राइसलाई भ्यालिडेट गर्नुपर्छ, नभए हुँदैन है त। ल जब हामी माथि जान्छौँ यसरी, यो भोल्युम के हुन्छ, इन्क्रिज हुनुपर्छ। र जब हामी कन्सोलिडेट गर्छौँ यसरी, यहाँ भन्न खोजेको यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यसरी यसरी कन्सोलिडेट, तब भोल्युम घट्नुपर्छ। जब माथि हामी ब्रेकआउट गर्छौँ तब भोल्युम बढ्नुपर्छ। अब ब्रेकआउट गरेर माथि गएपछि यो कहाँसम्म जान्छ भने नि, यसको पोल, यो पोल जति छ त्यति जान्छ। भन्न खोजेको पोल भन्नाले यहाँ जाउँ, यहाँ जाउँ, यहाँबाट तान्छु म, त्यसको पोलसम्म तान्छु, देखिनँ मलाई, यहाँ देखिनँ, मैले देखिनँ, यसलाई तानेँ। अब म यसलाई यता अलिकति तान्नुपर्ने हुन्छ मैले यसरी, त्यसपछि यो गर्छु, यो यहाँसम्म राखिदिन्छु, अझै तल तान्छु म। ल यो कहाँसम्म जाने रहेछ हेर्नु त, 3700सम्म जान्छ हो। यो पोल जति छ नि त्यति नै जान्छ है। र अब अहिले हामी तपाईँ देखिहाल्नु, तपाईँ अहिले हामी कहाँ छौँ भने मैले भनिदिइहालेँ तपाईँलाई होइन, हामी अहिले कहाँ छौँ भने अहिले हामी चाहिँ यहाँ छौँ, यो राम्रोसँग देखिन के अरे, यसलाई हामी अहिले कहाँ छौँ भने यो पेनेन्टको फ्ल्याग, पेनेन्ट भन्छ यसलाई, फ्ल्याग भन्दैन, फ्ल्याग भनेको अर्को, यो पेनेन्ट भन्छ यसलाई है। अहिले हामी यसको चाहिँ यहाँ छौँ, सो तपाईँले आत्तिनु पर्दैन हो। यो टच पनि गर्नुपर्छ कि, टच गराउनुपर्छ कि, नभए भ्यालिडेट हुँदैन कि, यसलाई भ्यालिडेट पनि गर्नुपर्छ हो। अहिले हामी यहाँ छौँ, जस्ट यो लाइनमा छौँ। अब यो माथितिर जाएछ, अब यो धेरै माथि जाँदैन, किनभने हेर्नु एकदम न्यारो रेन्जमा आइसक्यो, यो न्यारो रेन्जमा खेल्न थालिसकेको छ, हेर्नु त, ए न्यारो रेन्जमा आउन खेल्न थालिसकेको छ यो हो। अब कुन बेला यो कतिखेर माथि जान्छ, ओके, चाँडै नै जान्छ माथि, अब चाँडै नै तपाईँ यो माथि ब्रेक भएर माथि चाँडै जाने चान्स आउँदैछ है त। सो आफ्नो स्टकहरू आत्तिएर नबेच्नु होला, ओके। र अब तपाईँलाई एक दुईवटा स्टक भनिहाल्नु, जस्तै एसआरएलमा भन्दै थिएँ, एसआरएल बेस्ट बाइङ जोनमा आउँदै आएको छ। र तपाईँलाई मैले एउटा कुरा देखाउन पनि भनिरहेको थिएँ, मैले यो हेरिरहेको थिएँ तपाईँलाई देखाउनलाई। हेर्नु, जस्तै मैले हिजो अस्ति के भनेको थिएँ एउटा कुरा तपाईँलाई याद छ भने, सपोर्ट भनेको सपोर्टमा चाहिँ कुनै प्याटर्न बन्छ होइन, हेर्नु माथि जाने प्याटर्न बन्छ भने, जस्तै डब्लु बन्छ भने यो धेरै चान्स हुन्छ माथि जाने। त्यस्तै रेसिस्टेन्समा तल आउने प्याटर्न बन्छ भने जस्तै डबल टप तल आउने चान्स धेरै हुन्छ। यो हेर्नु त, यो माथि गएर डबल टप बनाएर झरेको छ हो, यहाँ आएको छ अहिले। अब हेर्नु, यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ है, यो एसेन्डिङ ट्रायङ्गल भन्छ। अहिले यो यहाँ आएको छ, यो बेस्ट प्लास अहिले भनेको चाहिँ यो एचआरएल बाई गर्ने बेस्ट प्लेस हो, टाइम हो। अब यो माथि जान्छ, फेरि अब तलै आउला होइन, अब त्यसपछि ब्रेक भएर माथि जाला। अब ब्रेक भएर कति जान्छ भनेर चेक गर्नु पर्यो भने जस्ट तपाईँलाई म उदाहरण देखाउँदैछु युपिसिएलमा है त, युपिसिएलमा देखाउँछु यसको उदाहरण, एसेन्डिङ ट्रायङ्गलको उदाहरण देखाउँछु है। के गर्ने भने यो कहाँबाट बढ्न सुरु गरेछ त्यहाँसम्म जानु लग्नु, यहीँसम्म आउँछ। अब यसलाई चाहिँ के गर्नु भने यसलाई चाहिँ यहाँ लगेर राखिदिनु हो। अब तल तान्नु, अब तल तान्न कहाँ जानु पर्यो भने मलाई यहाँ जानु पर्यो, मलाई यहाँ रेकर्डिङ भइरहेछ क्या, त्यो तान्नै आउँदैन, कसरी तान्नु रहेछ भनेर। अब भनेपछि हेर्नु त कहाँसम्म जान्छ एचआरएल, मजाले 1556, 1550 जान्छ। अब म तपाईँलाई उदाहरण देखाइदिन्छु यसको है त। जतिखेर पनि मैले यो भने खै गएको चाहिँ कहिले देखाउँदैन यसले भन्नुहुन्छ नि तपाईँ, हो कि होइन? तपाईँ गएको देखाएँ नि त मैले कहिलेसम्म देखाएको छुइनँ नि। अब म तपाईँलाई देखाउँदैछु उदाहरण, ल हेर्नुहोस्, म युपिसिएलमा देखाउँछु ल।
ल हेर्नु है त, एसेन्डिङ ट्रायङ्गल हो, यहाँ हेर्नु त एसेन्डिङ ट्रायङ्गल हो कि होइन? हेर्नु यो एसेन्डिङ ट्रायङ्गल भन्छ, यसलाई म एकछिन डिलिट गर्छु। हेर्नु त, तपाईँ विचार गर्नु, यहाँबाट यसरी हामी गयौँ, के भयो? भोल्युम इन्क्रिज भयो। यहाँ हेर्नु भोल्युम इन्क्रिज भयो, हामी कन्सोलिडेट गऱ्यौँ, भोल्युम डिक्रिज भयो। यहाँ हेर्नु भोल्युम के भयो? डिक्रिज भयो। जब हामी माथि निक्ल्यौँ, माथि ब्रेकआउट गर्न थाल्यो, भोल्युम के भयो? फेरि बढ्यो। यही हुनुपर्छ, जहिले प्राइसले भोल्युमलाई भ्यालिडेट गर्नुपर्छ अनि मात्रै माथि जान्छ। Okay, first thing. Now I want to, अब तपाईँलाई म इक्जाम्पल दिन्छु, जहिले यसले भन्छ यति यति जान्छ भने त देखाउँदैन भनेर है त। अब इक्जाम्पल हेर्नु है त, म अब हेर्नु यसको मैले के भने कति जान्छ अरे, अब यो माथि कहाँसम्म जान सक्छ माथि भनेर तपाईँलाई देखाउनु पऱ्यो भने अघिको जस्तै म प्याटर्न लिन्छु। ल कहाँ गयो, ल मारो, okay date and price range यहाँबाट सुरु भयो, यहाँ भयो, यसलाई तल तान्छु। अब कहाँ ब्रेक भएको छ, यहाँ भएको छ। अब यसलाई एकछिनलाई हटाउँछु म। ल हेर्नु त कहाँसम्म जाँदो रहेछ, यो यहीँसम्म गएको छ प्राइस। हेर्नु त कहाँसम्म जान्छ, 474। हेर्नु कस्तो सटिक छ हेर्नु त। अहिले प्राइस कति छ हेर्नु त, 474, 470 कति अलिक एक्ज्याक्ट त अब अहिले त मैले रफली गरिरहेको छु होइन, अब एक्ज्याक्ट त गरेको ल ल हेर्नु अहिले 68मा आएको छ, लगभग त्यही ठाउँमा हामी आइसकेका छौँ है। अनि त्यसपछि यो कन्सोलिडेट गर्छ होला अथवा माथि जान्छ होला, के हुन्छ होला है त। तर मैले भनेको नि टार्गेट देखाएको नि, यसको टार्गेट भनेको यहीँसम्म हुन्छ अब है, फर्स्ट टार्गेट। अब यो के कन्सोलिडेट गर्ला केही होला, अनि त्यसपछि फेरि माथि जाला होइन। तर मैले देखाउन खोजेको अघि तर उदाहरणसहित बुझ्नुभयो, जस्तै अघि मैले उसमा देखाएँ नेप्सेमा पनि, अब यो नेप्सेमा मैले के देखाएँ, कहाँसम्म जान्छ भनेर हेर्नु पऱ्यो भने के हुन्छ, यसको डेट प्राइस यहाँ पोलदेखि हेर्नुपर्छ हामीले, यो पोल हो, यो पोलदेखि पोल, ओके, त्यसो 3700 जान्छ भनेको, ओके। र अर्को भनेको मैले तपाईँलाई एसेन्डिङ ट्रायङ्गलको देखाएँ नि, जस्तै यहाँ हेर्नु त एचआरएलमा देखाएँ, हेर्नु त एचआरएलको, जस्तै एचआरएल पनि मैले अहिले हेर्नु युपिसिएलमा देखाएँ नि, मैले युपिसिएल हेर्नु त ठ्याक्क यीसम्म पुग्यो नि, हो कि होइन एसेन्डिङ ट्रायङ्गल। अब एचआरएल पनि के गर्छ हेर्नु त, यहाँदेखि पुग्ने भनेको कहाँ छ, 1500सम्म पुग्छ। तपाईँले आत्तिनुपर्छ त पर्दैन, खालि यो एसआरएल एनआरआइसी भनेको लङ टर्मको लागि हो होइन, सर्ट टर्मलाई हुँदैन अहिले, सर्ट टर्म भनेको अहिले छैन। सर्ट टर्म, अब सर्ट टर्मको लागि खेल्ने भए त तपाईँले यहीँ जानुपर्छ। यहाँ हेर्ने नेपाली स्टकमा गएर टप भोल्युममा कुन छ स्टक, टप भोल्युममा कुन छ स्टक, टप 20मा हेर्नु, त्यही हो 72 घन्टामा खेल्ने स्टक भनेको, ओके। र एसआरएल मैले भनिदिइहालेँ, एसआरएलमा आत्तिनु पर्दैन, एसआरएल बेस्ट बाई जोनमा छ। र अर्को तपाईँको म कमेन्ट हेर्छु ल, कमेन्टमा छ यहाँ सबै। अब युट्युब पनि एसपिडिएलको टार्गेट कति, अब एसपिडिएलको यहाँ मैले लेखेँ हेरेको थिएँ एसपिडिएल अघि, ल हेर्नु एसपी विकमा छु ल मैले एसपिडिएल, ल हेर्नु यो एउटा सपोर्टमा राम्रो सपोर्ट लिएको छ यसले, त्यो भनेको 351मा, अहिले 364 छ हो, यही हो रेन्ज। तपाईँले बाई गर्ने रेन्ज खोजेको भने यही रेन्ज हो, बाई गर्ने रेन्ज भनेको। अब यसको टार्गेट भनेको चाहिँ के हुन्छ भने, टार्गेट भनेको कहाँ सेलिङ आएको छ ती नै हो टार्गेट भनेको। पहिलो सेलिङ यसको कहाँ कहाँ रेन्जमा आएको छ हेर्नु त, 400तिर आएको छ नि। सो अहिले पनि सेलिङ यसमै आउँछ, अब 400तिर रेन्जमा आउँछ अहिले पनि सेलिङ, अनलेस त्यो बेला अब कुनै अपरेटरले उडाइदियो भने अर्को, अब अपरेटर लागेको स्टकमा चाहिँ हुँदैन क्या यस्तो, अपरेटरले जे चाह्यो त्यही हुन्छ है। त्यसै तपाईँले भनेको जबसम्म अपरेटर छ तबसम्म तपाईँले स्टक होल्ड गरेर बस्ने, जुन दिनदेखि अपरेटरले सेल दिन्छ तपाईँ पनि निस्किने। मैले त्यही कुरा तपाईँलाई भनिरहेको छु। यस्तो चाहिँ मैले यो चाहिँ फ्री जुन स्टकमा अपरेटर छैन त्यसको लागि भनेको है त। अपरेटर भएको स्टकमा त अपरेटरलाई नै क्यान्डल बनाइन्छ है। सो जबसम्म अपरेटरसँग स्टक छ तपाईँ पनि होल्ड गर्ने, जुन दिनदेखि उसले सेल दिन थाल्छ तपाईँ पनि निक्लिने, त्यही कुरा हो है। र एसपिडिएलको टार्गेट भनेको यही हो अहिले 404। ल एसपिडिएलमा सायद छैन, कोही पनि छैन जस्तो लाग्छ मलाई, चेक गरौँ त म। एसपिडिएल कसैले पनि उठाएको त्यस्तो त म देख्दिनँ। फ्लोर एसपिडिएलमा खेलाडी त्यस्तो छैन जस्तो लाग्छ मलाई, 1 इयरको हेर्नु त त्यस्तो खेलाडी छैन जस्तो मलाई लाग्छ एसपिडिएलमा। अरूमा त देखेको थिएँ तर एसपिडिएलमा छैन, हेर्नु त छैन खेलाडी, त्यस्तो खेलाडी छैन कि। ओके, एसपिडिएल भयो। अब युपिसिएलको म उदाहरण देखाइदिएँ तपाईँलाई है, नेप्सेको पनि भन्दै। अब तपाईँको एक दुईवटा कमेन्ट लिन्छु अनि त्यसपछि म भन्दैछु। पिएचसिएलको टार्गेट कति होल्ड कसको गुरु छ पिएचसिएल? ल पिएचसिएल भनेको नि यहाँ पिएचसिएल भनेको थाहा छैन के हो मलाई। पिएचसिएल फ्लोर सिटमा हेर्छु ल, पिएचसिएल भनेको के हो, पिपुल हाइड्रो रहेछ। अब यसलाई एकछिन खुल्दै गर्छ। पिएचसिएलमा लाउँ है। ओके, अब यसको म ऊ हेर्नु ल, फ्लो एक वर्षको हेर्नु ल, खुल्दैछ ल, सरी खुलो। हेर्नु त कति रहेछ, 10 लाख किता छ। भनेपछि यो भनेको होल्डिङ हो। हेर्नु त एउटा त चुचुरो देख्नु, सगरमाथा एउटा त देख्नु है नि, यो भनेको के हो, एकुमुलेसन हो। ओके, अब हेर्नु यस्तो भनेको फेरि डिस्ट्रिब्युसन भन्छ नि, एउटा त सगरमाथा देख्नु भयो नि, सेलिङ डिस्ट्रिब्युसन। अब जहिले आउनु भयो नि, जहिले यता तल तान्नु, यो हेर्नु 569 एभरेज बाइङ प्राइस 569, अहिले कति छ हेर्नु 541। भनेपछि अपरेटर आफै फसेको छ यसमा, अपरेटर आफै फसेको छ यसमा है त, किनभने हेर्नु कम छ नि त होइन। अब तपाईँले अब हेर्नु, अझै मैले एउटा कुरा अझै सिकाउँछु तपाईँहरूलाई, मैले सिकाउँछु एक दुईवटा कुरा होइन। मैले अस्ति पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ र आज पनि भन्छु, आफूले जानेको कुरा सिकाउँछु पनि है, सबजना जानुन्, त्यस्तो हुँदैन कि म मात्र जान्ने भनौँ अरू चाहिँ नजान्ने भनौँ है। हेर्नु यसरी दुईवटा पिक जहिले देख्नुहुन्छ नि, जहिले यसरी गएको दुईवटा पिक देख्नुहुन्छ नि, त्यहाँ याद गर्नु होला है। त्यस्तो जहिले पनि यस्तो पिक देख्नुभयो भने दुईवटा भनेको जहिले याद नबिर्स्नु होला, त्यहाँ तपाईँले डाइभर्जेन्स लाउनलाई, किनभने यस्तोमा यस्तो पिक देख्नुभयो भने जहिले डाइभर्जेन्स हुने चान्स हाई हुन्छ है त। त्यसैले मैले लाउँदैछु आरएसआई हो। अब हेर्नु यहाँ हेर्नु है त, अब हेर्नु त तपाईँ डाइभर्जेन्स छ कि छैन मैले याद गरिनँ। अब यहाँ हेर्नु त डाइभर्जेन्स देखि छैन यसमा चाहिँ, हेर्नु यो माथि गएको छ नि, यो माथि गएको छ, यसरी यो तल गएको छ देखि, हेर्नु यसको तल यो के यो पनि माथि नै गएको देखिन्छ, यसमा डाइभर्जेन्स छैन। तर हामीले चेक गर्नुपर्छ, प्रायः डाइभर्जेन्स हुन्छ क्या है। अब तपाईँले भन्नुभएको यसको टार्गेट कति भनेर सोध्नुहुन्छ होइन। अब पहिला यसको बाइङ रेन्ज हेर्नु ल, यसको बाइङ रेन्ज कहाँ छ भनेर। यसको बाइङ रेन्ज तपाईँले हेर्नुभयो भने यसको बाइङ रेन्ज कहाँ छ भने यसको सबभन्दा ठुलो सपोर्ट चाहिँ यहीँ छ, योभन्दा तल नजाने देखिन्छ 513, 513, किनभने यहाँ ठोकेर पहिले गएको छ होइन, 513 भन्दा तल ठोकेर आएको छ, गएको छ। अब अहिले तत्कालको लागि चाहिँ त्यस्तो देखि यिनी फल भइरहेछ होइन। तपाईँले किन्न खोज्नु भएको छ भने तपाईँले किन्ने भनेको 513मा। अब यसको टार्गेट तपाईँले खोज्नुहुन्छ भने टार्गेट भनेको फर्स्ट सेलिङ कहाँ आएको छ तिनी हुन्छ। फर्स्ट सेलिङ यहाँ हुन्छ एउटा फर्स्ट टार्गेट 637 र अर्को टार्गेट जहाँ सेलिङ आएको छ पहिले जहाँ सेलिङ आएको छ नि रिसेन्टमा पहिले जहाँ जहाँ सेलिङ आएको छ तिनै सेलिङ आउँछ फेरि है। र यो प्याटर्न अहिले मैले विचार गर्ने, यो प्याटर्न एउटा अर्को पनि प्याटर्न बनिरहेको रहेछ। मैले सरी मैले सुरुमा भनिनँ तपाईँलाई, किनभने मैले देखेको थिइनँ, मैले विचार गरेको थिइनँ, अहिले विचार गरेँ। ल मैले हटाएँ। ल हेर्नु है त, यो हेड एन्ड सोल्डर पनि प्याटर्न बनेको छ। यो विचार गर्नुभयो भने यो लेफ्ट सोल्डर, यो हेड बन्यो, अनि यहाँ फेरि लेफ्ट सोल्डर बनेर तल आउँदैछ है। यो रिभर्सल प्याटर्न हो, यसले के जनाउँछ भने तल आउने सङ्केत देखाउँछ है त। र अर्को के छ हेरौँ, बुकको link main MEN main mountain energy, mountain energy के होल्डिङ पनि सोध्नुभएको छ र ब्रोकर होल्डिङ माउन्टेन एनर्जीको, माउन्टेन एनर्जीको कहाँ छ, माउन्टेन एनर्जी एक वर्षको होल्डिङ। ल पहिला यहाँ हेर्दै गरौँ माउन्टेन एनर्जी है त। ल तपाईँ अब विकमा छ हामी, तपाईँले बाई गर्न खोज्नु भएको छ भने यो धेरै राम्रो स्टक हो है त, किन यसले प्रत्येक वर्ष 15% बोनस दिन्छ नि त, त्यसैले राम्रो स्टक भनेको। अब यसको फर्स्ट सपोर्ट कहाँ छ भने नि यहीँ छ, हेर्नु त सपोर्ट यहाँ छ। सपोर्ट धेरैचोटि ठोकेको ठाउँ क्या, जहाँ धेरैचोटि ठोक्यो त्यही हुन्छ सपोर्ट भनेको। धेरैचोटि कहाँ ठोकेर आएको छ भने त यो लाइनमा ठोकेको छ नि धेरैचोटि, त्यही हुन्छ सपोर्ट भनेको। र तपाईँको यो मलाई लाग्दैन यो 560 मा तल आउँछ भनेर। र त्यसपछि ठुलो सपोर्ट फेरि यहाँ छ, एकदम योभन्दा ठुलो सपोर्ट चाहिँ यहाँ छ, र मलाई लाग्दैन यो यहाँ आउँछ भनेर है त। तपाईँ टार्गेट भन्न सोध्दै हुन्छ भने 640, 640 भन्दा माथि जहिले टार्गेट छ यसको, 640 त टार्गेट छ। अब यसको एक वर्षको होल्डिङ हेर्नुभयो भने 7,25,000 किता छ। कतिको छ? 17को छ, 17को छ। 17ले के गरिरहेछ, उठाइरहेछ के बेचिरहेछ? र एउटा मैले एउटा कुरा एउटा साथीले भन्नुभएको थियो, 45ले एकचोटि म्याचिङ गरेर माथि उठाएको थियो, यहाँ देखिँदैन भन्नुभएको छ होइन। वास्तवमा देखेको छैन, म पनि अचम्म परेको छु होइन, त्यहाँ देखिँदैन क्या। म्याचिङ गरेर याद गर्नुभयो भने तपाईँ गएर हेर्नु होला, 45ले म्याचिङ 7 लाखकै म्याचिङ गरेको छ। अब एकचोटि यसले विकमा हेर्नु ल के भइरहेछ, विकमा एकचोटि गएर 17ले के गरिरहेछ विकमा हेर्नु, 17ले किनिरहेछ हेर्नु त, तपाईँले डराउनु पर्दैन क्या, 17ले किनिरहेछ, विकमा पनि किनिरहेछ। सो यिनीहरूले अब किन्नु भनेको के हो, ओपरेटरसँग जुन ओपरेटरसँग छ उसले नै किनिरहेछ भनेको उसले प्राइस बढाउनलाई किनिरहेछ, घटाउनलाई त किनेको होइन होला। मजाले आफ्नो आफ्नो वेयर हाउस फुल गर्छ अनि उडाउँछ, पम्प गर्छ है त। सिम्पल लजिक लाउनु न, सिम्पल है। त्यसैले हेर्नु होला के हो ओहो एनएफएस यार, एनएफएस त दिपेन्द्र सरको हो यार। एनएफएसमा त तपाईँ 800मा फस्नु भएको छ, अब 800 पनि पुग्छ कि पुग्दैन, 800को फस्नु भएको छ भनेको होइन, 860। अब एनएफएस त सर, अब एनएफएस 860, एनएफएसबाट त अब एनएफएसमा त दुनियाँ फसेका छन्। एनएफएस हेर्नु ल, 860 भन्नुहुन्छ, ल हेर्नु त। अब एनएफएस हेर्नुभयो भने अब यहाँ हेर्नु त, एउटा कुरा त विचार गर्नु, यो 1 2 3 एउटै रेन्ज, त्यो 4 1 2 3 4 5, 5 दिनको क्यान्डल हेर्नु भने रेन्जमा खेलिरहेको छ होइन। भनेपछि यसमै सपोर्ट जस्तो देखिन्छ अहिले 611तिर देखिन्छ, 610तिर, किनभने यहाँ पनि हेर्नु, यहाँ हेर्नु त, यहाँ 4-5 दिन एउटै रेन्जमा खेलेको छ, सपोर्ट भेट्न अलिक गाह्रो छ किनभने त्यो 4-5 दिनसम्म, 4-5 दिनको क्यान्डल हेर्दाखेरि एउटा रेन्जमा खेलेको छ र यहाँ त्योभन्दा दिन यहाँ उडाउनुभन्दा अगाडि यहाँ यसले सपोर्ट लिएको छ, यहाँ रेसिस्टेन्टको काम गरेको छ। हेर्नु यहाँ जस्ट उडाउनुभन्दा अगाडि यहाँ रेसिस्टेन्टको काम गरेको छ, अहिले त्यही रेसिस्टेन्ट सपोर्टमा भइरहेछ है, सपोर्ट कन्भर्ट सपोर्ट भइरहेछ अहिले। सो यसलाई हेरौँ अझै छ कि कतै, यता लिएर हेरौँ। सो तपाईँले त्यही हो, अब यस्तो स्टकमा चाहिँ अब तपाईँ अब 800 भने कहाँ छ, 800 भन्नु त 800 तपाईँ अब माथि जान्छ भनेर किन्नुभयो होला, तपाईँको पैसा त उठ्छ जस्तो लाग्छ। 800 त आउँछ, आउँछ, 800 आउँछ होइन, 800 त्यति 800 त आउँछ तपाईँको, 860 चाहिँ आउँछ, किनभने फाइनेन्स पनि उड्छ क्या, जब बेला आउँछ। फाइनेन्स त अहिले उडेको छैन, फाइनेन्स हेर्नु, फाइनेन्स पनि त उड्छ नि, सबै स्टकहरू उड्छ, सबै स्टक उड्छ पुलमा होइन। अब अहिले फाइनेन्स त छैन। अब तपाईँ हेर्नुभयो भने मजाले तपाईँ देख्नुहुन्छ, प्याटर्न देख्नुहुन्छ, हेर्नु त फाइनेन्समा हेर्नु त मजाको प्याटर्न देख्नुभयो, डबल टप लगाएर आएको छ हो, अनि तल आउँदैछ हो। अब 3-4 दिनको क्यान्डल हेर्नु भने फाइनेन्स पनि स्थिर हुन खोजिरहेको छ, हेर्नु त एउटा पोइन्ट भन्दा तल आएको छैन है, त्यो राम्रो है। र अर्को कुरा, अर्को हेर्नु भने फाइनेन्समा एउटा कुरा, अझै कुरा, एउटा कुरा भनिहालौँ, नयाँ कुरा के छ भने नि, सानो सानो क्यान्डल, सानो सानो क्यान्डल बन्नु र सानो सानो भोल्युम भनेको सेन्टिमेन्ट सानो छ। हामीले चाहिँ ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युममा छिर्ने, जहाँ चाहिँ स्ट्रङ सेन्टिमेन्ट छ है त। ल हेर्नुमा त यहाँ हाई पनि सिफ्ट हुँदै गएको छ, हेर्नु त यहाँ पहिला के हाई थियो, त्यसपछि के भयो हेर्नु त लो बनायो, त्यसपछि लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, फेरि लोवर लो बनाउँदैछ यहाँ हो। यहाँ अब कन्सोलिडेट भइरहेछ, सायद अब यहाँ कन्सोलिडेट गर्छ कि भनेर है। सो बढ्न चाहिँ फिनेन्स पनि बढ्छ, सबै स्टक बढ्छ बढ्न चाहिँ है, आत्तिनु पर्दैन तपाईँहरूले। र साथीहरू तपाईँले भनेको स्टकहरू मैले उताबाट लिन सकिनँ, सरी, किन 2 दिन छुट्टी छ, 2 दिनमा लिइदिइहाल्छु है त। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।